नमस्कार आदरणीय दर्शक महानुभाव, म सुनिल नेउपाने। म यति बेला गुल्मी जिल्लाको मुसिकोट नगरपालिका वार्ड नम्बर 1 मा आएको छु। यहाँहरूलाई म यति बेला लक्ष्मी कृषि फार्मको दृश्य जस्ताको तस्तै म देखाएको छु। एउटा खुसीको कुरा त के छ भने यो फार्म हाम्रो मुसिकोट नगरपालिका वार्ड नम्बर 1 का कार्यवाहक वडा अध्यक्ष ज्यूबाट नै सञ्चालित छ। उहाँ एउटा वडा अध्यक्ष भए तापनि आफ्नो घर आँगनमा लटरम्म तरकारी, टमाटर, गोपी, आलु, खुर्सानी, करेला लगायतका विभिन्न तरकारीहरू यहाँ चाहिँ उपलब्ध छन्। म हुन त हिजो पनि म यहाँ आएको थिएँ, तर यसरी मैले अवलोकन गर्ने अवसर पाइनँ। अहिले अध्यक्षज्यूले नै एकचोटि मेरो फार्म चाहिँ अवलोकन गरिदिनुहोस् भनिसके पछाडि म यहाँ आएको छु। अध्यक्षज्यू, तपाईँ त वडा अध्यक्ष जस्तो मान्छेले पनि यस्तो कृषि गर्नुहुँदो रहेछ, यति राम्रा टमाटर छन्, यति राम्रा करेलाहरू छन्, किन वडा अध्यक्षज्यू जस्तोले पनि यस्तो गर्नुहुन्छ?
यो खास गरिकन हाम्रो देश कृषि प्रधान देश हो। कृषि प्रधान देश नाम मात्रै नभएर हामीले कृषक बनेर काम गर्नु पनि पर्छ र बल्ल देशको गाउँको गाउँ हामीले गाउँ गाउँमा यस्तो गऱ्यौँ, घर घरमा यस्तो कृषि गऱ्यौँ भने बल्ल देश कृषि प्रधान देश, नेपाल कृषि प्रधान देश भनेर बल्ल हामीले दुनियाँलाई संसारमा चिनाउन सक्छौँ।
तपाईँको यो फार्ममा के के छन् भनिदिनुहोस् न।
अब अहिले फिलहालमा आलुको खेती गरिएको छ यहाँ। आलु हुँदैछ, टमाटर एक थरी टमाटर खतम भएको अर्को खाले टमाटर यहाँ सुरु भइसकेको छ। अब यो टमाटर यो यहाँ खास गरिकन उन्सरी जातको चाहिँ टमाटर हुन्छ र तपाईँको भेन्डा भन्ने पनि छ यहाँ, यो भेन्डा पनि खेती गरिएको छ। र कोदो, हाम्रो कोदो देशमा यो कोदो यस्तो चिज छ, यो औषधिको रूपमा अब चाहिँ प्रयोग हुनेवाला भइगयो। सबै विदेशतिर गइगए अनि चाहिँ यो कोदोको खेती कम हुनको कारणले गर्दाखेरि मान्छेलाई सुगर, बीपी यस्ता बिमारहरू चाहिँ आउन लागे। भनेपछि अब गोपी यहीँ हुने गरिन्छ, प्याजहरू यहीँ गरिन्छ। अहिले प्याजका बेर्नाहरू लगभग 80-90 हजार रुपियाँका प्याजका बेर्ना गइसकेका छन्।
80-90 हजारको प्याजको बेर्ना बिक्री गरिसक्नुभयो?
बिक्री गरिसकियो। भनेपछि यहाँ हामीलाई अलिकति पानीको अभाव छ, सिँचाइको अभाव छ। त्यसको लागि पनि सरकारले चाहिँ अब गर्दै जाला आस्ते आस्ते, सबै एकैचोटि हुँदैन।
एकदमै खुसी लाग्यो अध्यक्षज्यू। हामीले हिजो विभिन्न विषयवस्तुमा तपाईँसँग कुराकानी गरिसकेका छौँ, त्यसले गर्दा मैले कुराकानीलाई लम्ब्याउन चाहिनँ। एकदमै राम्रो यहाँ टमाटरहरू, मकै पनि।
मकै छ नि, मजाले मकै फलिरहेको छ।
हजुर, मकै पनि रहेछ।
दुई खेती मकै हुन्छ यहाँ।
एकदमै राम्रो गर्नुभएको छ, अत्यन्तै खुसी लाग्यो। छोटो समय यहाँ मलाई चाहिँ यहाँ भिजिट गराउनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद अध्यक्षज्यू।
Thank you, धन्यवाद।